हाम्रो चाड। दशैं आयो खाउँला पिउँला, कहाँ पाउँला चोरी ल्याउँला, धतपापी म त छुट्टै बसौँला।
दशैंको बेलामा गाउँघरका केटाकेटी यही गीत गाउँछन्। उनीहरू औंला भाँच्दै दशैं आउने दिन गन्छन्। बुढी औंला अरू चार औंलाबाट छुट्टै बस्छु भन्छ रे। किन थाहा छ? चोर औंलाले चोरी ल्याउने कुरा गरेछ। यो कुरा बुढी औंलालाई मन परेन। चोर्नु नराम्रो कुरा हो। यसैले ऊ अरू औंलाबाट छुट्टै बस्यो। दशैं ठूलो चाड हो। हरेक वर्ष दशैंको चाड आउँछ। यस चाडमा नवदुर्गा देवीको ठूलो पूजा गरिन्छ। भक्तहरू देवीका असल कामहरूको बयान भएका किताबहरूको पाठ पनि गर्छन्। उनीहरू देवीका मन्दिरहरूमा पनि जान्छन्। उनीहरू देवीको प्रार्थना गर्दछन्। नवदुर्गा देवीबाट साँचो काम कुरा गर्नेहरूको रक्षा हुन्छ। देवीबाट झुटो र खराब काम कुरा मन पराइन्न। झुटो र खराब काम कुरा टिक्दैन। साँचो र असल काम कुरा सधैँ टिक्छ। दशैं चाडले हामीलाई यही कुरा हरेक वर्ष सम्झाइराख्छ। दशैंमा परिवारका सबै एकै ठाउँमा जम्मा हुन्छन्। परदेश गएका मानिस पनि घर आउँछन्। सबैको भेटघाट हुन्छ। आफू आफूमा दया माया बढ्छ। सबैजना मिलेर रमाइलो गर्छन्। उनीहरू मिठा मिठा खानेकुरा खान्छन्, नयाँ लुगा लगाउँछन्। केटाकेटीहरू पिङ खेल्न खुब रमाउँछन्। फूलपातीको दिन काठमाडौँको टुन्डिखेलमा लहरै बढाइ हुन्छ। घर घरमा फूलपाती भित्र्याउँछन्। दशैंको बेलामा विद्यालय पनि बिदा हुन्छ। दशैंको टीका थाप्न मानिसहरू आफूले मान्नुपर्ने मानिसका घरमा जान्छन्। उनीहरू आफूभन्दा ठूलाबाट टीका र जमरा लगाई माग्छन्, आशिष लिन्छन्। हाम्रा राजा रानी कहाँ पनि मानिसहरू टीका थाप्न जान्छन्। दशैं हाम्रो ठूलो चाड हो। त्यस्तै तिहार पनि रमाइलो चाड हो। साउने संक्रान्ति, माघे संक्रान्ति, चैत दशैं हाम्रा अरू चाड हुन्।